काठमाडौँका मेयर अनि एमालेका अध्यक्षबीच बेला बेला वाकयुद्ध चलिरहन्छ। आउनुस् आज हेरौँ बालेनको वाकयुद्ध जहिले पनि ओली र एमालेसँग चल्नुको अन्तर्य, सँगै भविष्यमा बालेनको राजनीतिक यात्रामा एमाले खेल्ने भूमिकाबारे।
धरहरालाई सेतो भ्यू टावर यो दुनियाँमा सबै मूर्ख।
दुई चारजना फेसबुककै ट्याबेहरूले मान्छेलाई गाली गर्न गइसक्यो।
एउटा चाहिँ फुच्चे बालेन शाह भन्ने रहेछ, त्यो त अन्तर्राष्ट्रिय ठग रहेछ।
सिप मिलेको प्रेजेन्टेसन गर्ने सुनिता, अर्गनाइजेसन गर्ने सुनिता, सबै सुनिता नहुनु नि। मिडियाले कहीँ देख्नुभयो, कहीँ भन्नुभयो, पकडको मान्छेहरूलाई मिडियाले पैसा दिनुभयो, बालेन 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 भन्नुभयो।
गत स्थानीय चुनावमा काठमाडौँको मेयरमा मुख्य प्रतिस्पर्धी उम्मेद्वारको रूपमा काङ्ग्रेस र माओवादीको गठबन्धनबाट सिर्जना सिंह, नेकपा एमालेबाट केशव स्थापित थिए भने स्वतन्त्रबाट बालेन्द्र शाह अर्थात् बालेन थिए। त्यस बेलामा एमालेबाट मेयरका उम्मेद्वार रहेका केशव स्थापितले बालेनबारे निकै खसालेर बोल्ने गर्थे भने बालेनले पनि उनको केही कुराहरूको जवाफ दिन्थे।
एउटा चाहिँ फुच्चे बालेन शाह भन्ने रहेछ, त्यो त अन्तर्राष्ट्रिय ठग रहेछ।
र सँगै त्यस समयको तत्कालीन मेयर पनि एमालेकै भएको कारणले गर्दा उनले विगत 5 वर्षसम्म गर्न नसकेको कामहरूबारे बालेनले खुलेरै बोल्ने गर्थे र ती कामहरू आफू मेयर भए यसरी र उसरी गर्ने भन्दै नयाँ नयाँ आइडियाहरू मिडियामा सेयर गर्थे। यहीँबाट सुरु हुन्छ बालेन र एमाले बीचको वाकयुद्ध। त्यसपछि मेयरको रूपमा निर्वाचित भइसकेपछि बालेनको निकै चर्चामा आएको काम भनेको सुकुम्बासी बस्ती र अतिक्रमण गरिएका सरकारी जग्गा खाली गराउनको लागि डोजर चलाउने रह्यो। डोजर चलाउने क्रममा फिल्डमा उनको जम्काभेट र झडप धेरैसँग हुन थाल्यो। सुकुम्बासीहरूले आफ्नो अधिकारको लागि बोल्न र लड्न थाले। तर यही बीचमा सुकुम्बासीहरूको भिडमा नक्कली हुकुमबासी बनेर एमाले निकटका नेता र कार्यकर्ताहरू छिरेर त्यो भिडलाई अशान्त र अराजक बनाएको गुनासो मेयर बालेन शाहको टिमले गरिरहन्थे। यसै सन्दर्भलाई लिएर एमालेका अध्यक्ष ओलीले काठमाडौँबाट गरिबी हटाउनु पर्ने ठाउँमा बालेनले गरिब नै हटाउन खोजिएको भन्दै फेसबुक मार्फत एउटा यस्तो अभिव्यक्ति दिएका थिए। हेर्नुहोस् ओलीको यो अभिव्यक्ति। आफू प्रधानमन्त्री हुँदा गरिबको लागि केही पनि नगर्ने अनि अरूलाई ज्ञान बाँड्ने भन्दै ओलीले दिएको यो अभिव्यक्तिलाई लिएर निकै आलोचना समेत बन्यो र एकपटक ओलीलाई ट्रोल नै बनाइयो। यस्तै सुकुम्बासी बस्ती र फुटपाथ हटाउने महानगरको कार्यलाई लिएर एमाले नेता महेश बस्नेत बालेनको खरो विरोधमा उत्रिए। त्यसको नतिजास्वरूप उनले भक्तपुरबाट चुनाव हार्न पुगेको हल्ला समेत बजारमा सुनिन्छ। त्यसपछि न्यु रोड क्षेत्रको पार्किङमा निजी कम्पनीले पाइरहेको ठेक्का 81 महानगरले रद्द गर्दै त्यहाँबाट पार्किङ नै हटाउने निर्णय गर्यो। तत्कालीन समयमा त्यस क्षेत्रका व्यापारीहरूले महानगरको यो निर्णय र बालेनको निकै विरोध नै गर्यो। तर केही दिनपछि त्यसको वास्तविक कारण खुल्न आयो। कारण थियो अघिल्लो मेयर अर्थात् नेकपा एमालेबाट मेयर बनेका विद्यासुन्दर शाक्यको पालोमा निजी कम्पनीसँग मिलेर गैरकानुनी तरिकाले भएको ठेक्का। दुई निजी कम्पनीलाई कानुन विपरीत ठेक्का दिएको र उक्त कम्पनीहरूसँग गरेको सम्झौता कागज नै महानगरबाट गायब पारिएको सँगै ठेक्का पाएका यी दुई कम्पनीहरूले सम्झौता विपरीत पार्किङको नाममा बढी रकम असुल्दै आएको तथ्य खुल्न आयो। यही सन्दर्भमा पार्किङको ठेक्का पाएको कम्पनीहरूले पैसा राख्दै आएको न्यु रोडमा रहेको समान बचत तथा ऋण सहकारी संस्थामा महानगरले छापा मार्यो र भनिएको जस्तो कागजात र सिस्टम नभएको भन्दै त्यो सहकारीलाई सिल नै गरिदिएको थियो। यो केस पूर्व मेयरको भएको कारण र पूर्व मेयर चाहिँ एमालेकै भएको कारणले गर्दाखेरि यो पनि एमाले र बालेन बीचको वार जस्तै बन्यो। त्यसको केही समयपछि काठमाडौँ महानगरले न्यु रोड क्षेत्रको पार्किङलाई धरहराको अन्डरग्राउन्ड पार्किङमा सार्ने प्रयास गरे, तर धरहरा बनाउन ठेक्का पाएको कम्पनीले अझै पनि निर्माणको काम बाँकी रहेकोले गर्दा अहिले नै उक्त ठाउँ पार्किङको लागि प्रयोग गर्न नमिल्ने भन्दै महानगरलाई जवाफ नै फर्काइदियो। यो जवाफ आइसकेपछि बालेनले फेसबुकमा लामो स्ट्याटस लेख्दै 2 वर्ष अगाडि तामझामको साथ उद्घाटन गरिसकेको धरहरा 2 वर्षपछि पनि अझै काम बाँकी रहेको भन्नु भनेको तत्कालीन सरकार अर्थात् केपी ओलीको सरकारले देखाउनकै लागि उद्घाटन गरेको र यो नीतिगत भ्रष्टाचार भएको र काम सम्पन्न नभएसम्म उद्घाटन गर्नै नमिल्ने नीति अब बनाउनुपर्छ भन्दै आक्रोश पोखे। अर्थात् यहाँ पनि बालेन र ओली बीच नै दोहोरी चल्यो र बालेनले योभन्दा अगाडि पनि ओलीले बनाएको धरहरा धरहरा नभएर सेतो टावर मात्रै हो भनेर कटाक्ष गरिरहेको थियो र त्यो कुरामा ओलीले बालेनको निकै आलोचना समेत गरेको थियो।
धरहरालाई सेतो भ्यू टावर भन्थे। यिनीहरूले धरहरालाई के भन्छन् हेर्नुभयो भने, सुन्नुभयो भने सेतो भ्यू टावर अरे। यो दुनियाँमा सबै मूर्ख। अमेरिकाले त्यत्रा त्यत्रा टावर बनाएको छ मूर्ख, बेलायतले बनाएको छ मूर्ख, अरूले बनाएका छन् मूर्ख, यति ऐतिहासिक धरोहरहरू बनाएका छन् ती मूर्ख।
त्यसको केही समयपछि काठमाडौँ महानगर प्रहरीले फुटपाथ व्यवसायीलाई निर्घात कुटपिट गरेको भन्दै छ्यापछ्याप्ती समाचारहरू आउन थाल्यो। बालेन र महानगर प्रहरीको ज्यादती बढेको भन्दै निकै आलोचना पनि हुन थाल्यो। तर त्यसको 2 दिनपछि मेयर बालेनले आफ्नो इन्स्टाग्राम आइडीबाट केही घाइते नगर प्रहरीको फोटो सार्वजनिक गर्दै फुटपाथ व्यवसायीले पहिला नगर प्रहरीमाथि रड प्रहार गरेको र आत्मरक्षाको लागि नगर प्रहरीहरूले बल प्रयोग गरेको भन्दै एउटा पोस्ट लेखे। साथै नगर प्रहरीमाथि आक्रमण गर्ने व्यक्ति सामान्य फुटपाथ व्यापारी नभई काठमाडौँको गोलढुङ्गामा 2.5 तलाको पक्की घर भएको एमालेको कार्यकर्ता भएको दाबी बालेनले गरे। नभन्दै बालेनले दाबी गरे जस्तै नगर प्रहरीसँग झडप गर्ने प्रमुख व्यक्ति बद्री देवकोटा एमाले निकट भातृ सङ्गठनको कार्यकर्ता भएको पुष्टि पनि भयो र उनको 2.5 तला घर भएको त्यो कुरा पनि पुष्टि भयो। तर यही विषयमा बालेनले आरोप लगाएको जुन एउटा मुख्य विषय थियो, नगर प्रहरीमाथि फुटपाथ व्यवसायीले रड प्रहार गरेको भिडियो फुटेज सरकारले हटाएको भन्ने, यो चाहिँ अहिलेसम्म पुष्टि हुन सकेको छैन भने नगर प्रहरीले फुटपाथ व्यवसायी कुट्दै गरेको भिडियो बाटोमा हिँड्ने व्यक्तिहरूले खिचेर सामाजिक सञ्जालमा हालेको कारणले गर्दा सरकारले त्यो फुटेज कसरी हटायो भन्ने प्रश्न समेत उठेको थियो। त्यस समयको तत्कालीन सरकारको प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नानकाजी श्रेष्ठ थिए भने योभन्दा केही समय अगाडि बालेनले आफ्नो श्रीमती चढेको गाडी प्रहरीले रोकेको भन्दै सिंहदरबार जलाइदिने धम्की दिएकै कारण प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री नानकाजी श्रेष्ठ, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा र प्रहरी प्रमुख बीच बालेनलाई पक्राउ गरेर कारबाही गर्ने छलफल भएको र देउबाले रोकेको भन्ने कुरा पछि सीके राउतले एउटा मिडियालाई इन्टरभ्यू दिँदै गर्दा बाहिर ल्याएका थिए। खैर अब विषयतिरै फर्कौँ। फुटपाथ व्यापारी कुटेको घटनाको केही महिनापछि अर्थात् आजभन्दा केही हप्ता अगाडि एमाले अध्यक्ष ओलीले एउटा सार्वजनिक कार्यक्रममा गरिबको झुपडी भत्काउन गरिबकै छोरालाई डोजर चलाउन लगाएर बालेनले के साबित गर्न खोजेको भन्दै एक अभिव्यक्ति दिएका थिए।
सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन्, भत्काउन जान्छ डोजर। सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ, कर्कला फाड्न बन्चरो लिएर जाने।
उक्त अभिव्यक्तिको जवाब नफर्काई बसेका बालेनले आजभन्दा 9 दिन अगाडि अर्थात् वैशाख 30 गते फेसबुकमा एउटा पोस्ट लेखे, जुन पोस्टले ओली र बालेन बीचको यो टकरावलाई झनै एउटा सतहमा नै पुर्याइदिएको छ। उनले आफ्नो कानुनी सल्लाहकार ओमप्रकाश अर्यालको प्रशंसा गर्दै झापाको गिरिबन्धु टी स्टेटको झन्डै 344 बिघा अदालतको माध्यमबाट भूमाफियाको कब्जामा जान रोकेको, साथै तत्कालीन सरकार अर्थात् एमाले अध्यक्ष ओलीको सरकारले यो जग्गा साटफेट गर्न दिने निर्णय गरेको र यो निर्णयलाई अदालतले बदर गरिदिएको कारण अब उक्त निर्णय गर्ने तत्कालीन सरकारलाई अहिलेको सरकारले कारबाहीको दायरामा ल्याउनु पर्ने माग राखे। राष्ट्रिय मिडियाले खासै चासो नदिएको यो विषयलाई बालेनले उठाएपछि नेपाली काङ्ग्रेसले पनि ओलीलाई साइजमा ल्याउनको लागि गिरिबन्धुलाई ढाल बनाएर प्रयोग गर्न थाले र काङ्ग्रेसका महामन्त्री गगन थापाले गिरिबन्धु टी स्टेट प्रकरणमा छानबिन हुनुपर्ने माग कडाइका साथ उठाउन थाले। यो विवादसँगै हालका गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा छानबिन समिति बन्नुपर्ने विषय पनि काङ्ग्रेसले सदनमा चर्काइरहेको थियो। यही क्रममा आजभन्दा 2 दिन अगाडि अर्थात् यही जेठ 6 गते सदनमा गृहमन्त्री रवि लामिछानेले बोल्ने मौका पाउँछन् र उनले बोल्दै गर्दा विभिन्न कालखण्डमा काङ्ग्रेसका नेताहरूको काण्डबारे आएको केही समाचार माध्यमको हेडलाइनलाई पढेर सुनाउँदै के हेडलाइनकै भरमा अब छानबिन समिति बन्नुपर्ने हो त भन्ने प्रश्न राख्छन्। तर यी काण्डहरूको हेडलाइनबारे गृहमन्त्रीले भन्दै गर्दा अहिले निकै चर्चामा रहेको गिरिबन्धु टी स्टेटको नाम समेत उच्चारण गर्दैनन्, किनकि गृहमन्त्रीलाई मात्रै काङ्ग्रेसको नेताहरूलाई प्रश्न गर्नु थियो। यति भएपछि मेयर बालेनले हिजो बिहान फेरि अर्को एउटा स्ट्याटस लेख्दै गिरिबन्धु टी स्टेटलाई सट्टापट्टा गर्नको लागि ओली सरकारले संशोधन गरेको भूमि सुधार ऐनको कारण अन्य कैयौँ भूमाफियाले फाइदा उठाएको सँगै 100 भन्दा धेरै कम्पनीहरूले गिरिबन्धु जस्तै हदम्यादको जग्गा सट्टापट्टा गर्न पाऊँ भनी निवेदन दिएको। साथै यो सबै कुराको हिसाब गर्दा लगभग 50 खर्बसम्म घोटाला हुन सक्ने अनुमान भएकोले गर्दा सरकार ढल्छ कि भन्दै बार्गेनिङ नगरी तत्काल कारबाही गर्न गृहमन्त्रीको ध्यानाकर्षण गराए। ओलीको गिरिबन्धु प्रकरण अरूले सजिलै बिर्से पनि बालेनले बिर्सिनेवाला छैनन् र यदि एक दिन साँच्चै गिरिबन्धुको फाइल खुल्ने हो भने ओली जेल जाने पक्का छ, किनकि सर्वोच्चले नै त्यो निर्णय गलत भएको प्रमाणित गरिसकेको छ। यसको अर्थ बालेन र ओली बीचको टकराव अझै बढ्ने निश्चित देखिन्छ। अझ अर्को महत्त्वपूर्ण कुरा, एमालेका नेताहरूले बालेनलाई मन नपराउनुको अर्को कारण भनेको उपमेयर सुनिता डङ्गोल पनि हो। एमालेको नेताहरूको तर्क भनेको महानगरले गर्ने धेरै फाइदामूलक कामको योजना उपमेयर सुनिताले बनाएको हुन्छ, जस्तै अहिले भर्खरै मात्रै चर्चामा आएको काठमाडौँ महानगरको सिप मेला। यी मेलाको योजना सुनिताको भए पनि युट्युबर र मिडियाहरूले बालेनको मात्रै चर्चा गरिदिएको कारण वास्तविक योजना बनाई काम गर्ने व्यक्ति ओझेलमा पर्यो भन्ने एमाले नेताहरूको भनाइ छ।
मेलाको एउटा उदाहरण दिन्छु कि सिप मेलाको प्रेजेन्टेसन गर्ने सुनिता, अर्गनाइजेसन गर्ने सुनिता, सबै सुनिता डङ्गल हो नि। मिडियाले कहीँ देख्नुभयो, कहीँ भन्नुभयो, उहाँको एउटा के हुन्छ नि आफ्नो पकडको मान्छेहरूलाई मिडियाले पैसा दिनुभयो, बालेन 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 भन्नुभयो।
जुनसुकै कामको पनि बालेनले मात्रै क्रेडिट पाउँछ या लिन्छ भन्ने यस्तो भनाइ र धारणा एमालेको मात्रै नभइकन महानगरमा निर्वाचित भएका काङ्ग्रेसका वडा अध्यक्षहरूको पनि छ। यसको एउटा उदाहरण भनेको केही समय अगाडि महानगरले विकट मानिएका 35वटा पालिकालाई निशुल्क दिने भनेको एम्बुलेन्स कार्यपालिकाको बैठकमा नेपाली काङ्ग्रेसका वडा अध्यक्षहरूले रोकिएको थियो र रोक्नुको तात्पर्य उस्तै उस्तै थियो, अर्थात् बजेट महानगरको, निर्णय महानगरको अनि बाहिर वावाई मात्रै बालेनको। त्यस समयमा एम्बुलेन्स रोक्नुको कारण सोद्धा काङ्ग्रेसका वडा अध्यक्षहरूले घुमाउरो पाराले यस्तै खाले अभिव्यक्तिहरू दिएका थिए। खैरी माथिका सबै वृत्तान्त हेर्दा अब आउने दिनमा बालेन राष्ट्रिय राजनीतिमा आउने पक्का छ र जुन दिन उनी राष्ट्रिय राजनीतिमा पाइला टेक्छन् त्यसपछि अहिले रवि लामिछानेको प्रतिपक्षी नेपाली काङ्ग्रेस भए जस्तै बालेनको प्रतिपक्षी नेकपा एमाले हुने पक्का छ। पुराना दलहरू अझ विशेष गरिकन नेकपा एमाले बालेनको कमी कमजोरी कहाँबाट पाउँछ भनेर कुरेर बसिरहेको देखिन्छ। त्यसैले बालेनले यो बाँकी रहेको कार्यकालमा एकदमै ध्यानपूर्वक काम गर्न जरुरी छ। आफूले जानेर गल्ती नगरे पनि नीतिगत कामहरू गर्दै गर्दा छेउछाउका मानिसहरूको सानो लापरवाहीले गर्दा नीतिगत त्रुटि हुन जाने सम्भावना विगतमा स्थानीय सरकारमा चरम देखिएको हुँदा भविष्यको लागि बाटोको काँडा नबनोस् भन्ने हेतुले अहिले नै चनाखो हुनु जरुरी छ। यस्तै बालेनले हिजो चुनाव लड्नुभन्दा पहिला मिडिया र अन्तर्वार्तामा गएर म यो काम यसरी गर्छु भनेर बोलेका कुराहरू सबैलाई सम्झिएर सम्झाएर अरूलाई पनि बुझाएर सबै कामहरू गर्नुपर्ने देखिन्छ। नत्र भोलि बालेन पनि उस्तै हो, बोल्ने अनि नगर्ने भन्ने भाष्य बिस्तारै बनाउँदै लान्छन्। अनि अहिले रविलाई जस्तो तरिकाले राजनीतिमा हलुका बनाइरहेका छन्, भोलि बालेनलाई पनि त्यसरी नै हलुका बनाउँदै नलैजाला भन्न सकिन्न। अन्त्यमा यो भिडियोलाई पुरा हेर्नु भएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद। यदि गिरिबन्धु टी स्टेटको बारेमा पुरा जानकारी सहितको भिडियो चाहिन्छ भने तल कमेन्ट गर्नुहोला।